त्यो घटनामा होइन। त्यो चाहिँ कस्तो भयो भने मर्ने मान्छे पनि मरेर गयो त होला ल, त्यो बाहिरबाट त बिर्को त कसरी पनि टाइट त्यस्तो गरेर लगेर चाहिँ ट्याङ्कीमा हालेको रहेछ। अनि त्यो ट्याङ्कीमा खुन देख्दाखेरि चाहिँ राति बेलुका आउनुभएको रहेछ।
ट्याङ्कीभरि
हजुर।
बेलुका आउँदाखेरि त्यसको भोलिपल्ट चाहिँ थाहा भएको क्या यसरी भएको छ।
त्यो बाक्लो बस्तीमा कसरी थाहा हुनु पर्ने, थाहा नै पाएन नि त्यो त।
कसैले थाहा भएन। मलाई रातभरि निन्द्रै लागेको।
यत्तिको थियो एउटा चाहिँ मैले देखेँ होइन, यत्तिको
अँ।
यति चाहिँ काटेको छ यहाँनिर, धेरै ठुलो पनि होइन, छम्की छम पनि गरेको होइन, यति चाहिँ छिने यति।
छ चुचो न चुचो छ,
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकवृन्द, यतिखेर हामी यो धरानको वडा नम्बर 5 देउराली स्थित आएका छौँ र यहाँनिर चाहिँ देउराली सुन्दर बस्तीमा आएका छौँ र यहाँनिर चाहिँ एकजना 30-35 वर्षीय भनौँ एउटा युवाको चाहिँ विभत्स तरिकाले हत्या गरेर मारेर चाहिँ एउटा पानी ट्याङ्कीमा हालेर फ्यालेको भन्ने बुझेका छौँ।
सुन्दर बस्ती। हजुर,
यो कतिसम्मको सही सत्य कुरो हो र उहाँको अवस्था जुन चाहिँ व्यवहारहरू कस्तो थियो यस गाउँमा, यस ठाउँमा, र त्यसै गरी हामीहरूले छिमेकीहरूलाई हामीहरूले लिएर आएका छौँ यो घटनाबारे बुझ्नका लागि र चाहन्छौँ सूक्ष्म तरिकाले अनुसन्धान होस् र अनुसन्धानमा फितलो नहोस् र कसरी हत्या भयो भन्ने कुरो अहिलेसम्म रहस्यमय नै रहेको यहाँहरूलाई जानकारी गराउँदै म यहाँका स्थानीय छिमेकीहरूमाझ त्यो घटनाको स्थिति र अवस्थाबारे बुझ्न गइरहेका छौँ। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छौँ। भनिदिनुहोस् न, यो घटना कसरी अलिकति रहस्यमय भएको छ होइन, कसरी तपाईँले देख्नुभएको, तपाईँले बुझ्नुभएको के कति छ बताइदिनुहोस् न।
म चाहिँ हिजो पुलिसहरू झरेपछि मात्र आएको हो, तर लास चाहिँ किनभने ट्याङ्कीभित्र हालेको रहेछ होइन, मारिवरिकन मारेर ट्याङ्कीमा छोपेर राखेको रहेछ।
ए, मारेर हालेको रहेछ ट्याङ्की। यो ट्याङ्की ट्याङ्की भनिरहँदाखेरि जस्तो त्यो
यो 1000 लिटरको जानकीको ट्याङ्कीमा चाहिँ हालेको रहेछ। अब आफैले चिन्दैन त्यो घटनामा होइन।
लाबरको ट्याङ्कीमा होइन त?
त्यो चाहिँ कस्तो भयो भने मर्ने मान्छे पनि मरेर गयो त होला ल, त्यो बाहिरबाट त बिर्को त कसरी पनि टाइट त्यस्तो हाल्दैन बिर्को।
ए, भनेपछि उहाँको शव तपाईँहरूले निकाल्न पुलिससँगै जाँदाखेरि चाहिँ ऊ यस्तो ठुलो ट्याङ्कीमा लगाएर चाहिँ बाहिरबाट एकदमै टाइटले बिर्को कसेको थियो।
त्यो त्यस्तै खालको चाहिँ कसेको थियो। अनि पुलिसहरूले भरे खोलेर हेऱ्यो, भरे मान्छे त्यहाँ रहेछ।
अह।
त्यहाँनिर पनि पत्ता लाग्दैन थियो। त्यो घिसारेर लगेर चाहिँ ट्याङ्कीमा हालेको रहेछ। अनि त्यो ट्याङ्कीमा खुन देख्दाखेरि चाहिँ
ओ
ट्याङ्कीभरि थियो ब्लड।
ओ my गड, त्यहाँ भनेपछि त्यो पानीभरि पनि ब्लडै ब्लड थियो होला।
ट्याङ्कीभरि ब्लडै ब्लड गनाइ सकेको छैन। अहिले पनि हेर्नु सक्नुहुन्छ, लगेर क्यामेराले देखाइदिनु न त्यहाँनिर।
यो घरमा चाहिँ एकैजना मात्रै बस्नुहुन्छ भनेपछि कसरी चाहिँ यो घटना घट्यो होला? यसो तपाईँहरूलाई के छ, को को आवत जावत गर्थे?
यहाँनिर
आवजावत त खासै कोही पनि गर्दैन थियो हामीले देखेको अनुसार चाहिँ होइन।
हजुर
उहाँ दाजु मात्रै हुनुहुन्थ्यो।
ऊ अङ्कलको श्रीमती चाहिँ विदेशमा हुनुहुँदो रहेछ।
हजुर।
अब बेला बेला उही अङ्कल अब यता तल माथि होइन हिँड्थ्यो, सट्टै आउँथ्यो, गेट तान्थ्यो, भित्रै बस्थ्यो होइन।
अँ हजुर।
वरिपरिको छिमेकीहरूसँग पनि अब त्यस्तै नराम्रो तरिकाले कहिले पनि बोलेको छैन, राम्रै मान्छे हो।
अँ
अब त्यस्तरी भइसकेपछि त यताबाट हेर्दा नि भिआइपी घर देखिन्छ, बाहिरपट्टिबाट हेर्दाखेरि भिआइपी घरै देखिन्छ।
हजुर।
अनि कसै पनि जाँदैनन् र मान्यतै गरेर पनि जाँदैन र ऊ पनि खासै अरूसँग कोहीसँग पनि बोल्दैन।
जस्तै त्यो घटना चाहिँ ठ्याक्कै चाहिँ कसरी थाहा पाउन सफल हुनुभयो तपाईँहरूले?
म पनि ढुङ्गा यो सेउतीको बोकिरहेको थिएँ मासतिर,
घटना भनेको चाहिँ कसरी भन्दाखेरि होइन, म कामबाट आएँ, यहाँ हातखुट्टा धोएँ खोलामा आएर हातखुट्टा धोएँ, अनि यहाँ आएर म रक्सी एक गिलास खाएँ, अनि भाउजूहरूलाई चुरोट माग्दै थिएँ म, अनि फोन आएको आएको भयो, अनि कसरी फोन उठाएन हौ ल
माथिबाट म चाहिँ पुलिस आएको मात्र थाहा भएको। पुलिस
ए, भनेपछि घरभित्र चाहिँ फोन आएको आएको गरे।
भने फोन आएको आएको भयो।
आएको आएकै, तर मान्छे तर त्यो
अनि यताबाट बोलाएको दाजु दाजु भन्नुभयो यहाँ भाउजूले, अनि उठ्नु भएन है। अनि माथि एउटा भाइ फेदारे भन्ने आयो, यहाँ दाइको फोन आएको छ, कस्तो के हो हेर्नुहोस् त ढोका खोलेर भनेर ढोका यो गेट पनि खुला रहेछ।
हजुर।
अनि गएको उतापट्टिबाट बोलायौँ पल्लोपट्टिबाट,
ए, होइन, यो गेट चाहिँ भित्रैबाट थुनिएको थियो कि बाहिरबाट थुनिएको
यो
यो गेट कहिले पनि
थियो?
अनि यो गेट
लाग्दैन, लगाउँदैन,
ए, लाग्दैन।
खुल्ला हुन्छ यो।
ए ए हजुर। अँ
अनि पल्लोपट्टि गयौँ, यताबाट गल्लीबाट गयौँ हामी
गेट खुलै हुन्छ।
हजुर।
उतापट्टि, अनि बोलाएको उताबाट पनि बोल्नु भएन। अनि म त ए भनेर म त यसरी नै भनेँ मैले चाहिँ।
अँ,
यता आएँ, अनि पछाडिबाट अर्को दिदी र भाउजूले फोन लिएर आउनुभयो, ब्लडै ब्लड थियो है फोनमा, अगाडि पछाडि नि ब्लडै ब्लड।
फोनमा पनि ब्लडै ब्लड थियो। ओ my God. अँ
त्यस्तो भएपछि चाहिँ अनि मान्छे धेरै उहिनु थुप्रियो नि त।
अनि त्यहाँदेखि म उता पनि गइनँ पनि यता पनि गइनँ पनि म, अनि यहाँ बसेको बसेको गरेँ मैले चाहिँ।
अनि कतिले भन्यो यो, कतिले भन्यो कति मान्छेले भन्यो यो भित्ती ट्यापेहरूले यस्तो बौला यो खातीहरूले गरेको होला, तर त्यो खातीहरूले कसैले गरेको होइन, यो एकदम सोचपोच भएको एक्सपिरियन्स मान्छेहरूले चाहिँ यस्तो गरेको हो।
भनेपछि कुनै पनि यो चाहिँ
यो काम गरे।
होइन,
योजनाबद्ध गर्यो।
हजुर, यहाँ कोही त आउँदैन यो गाउँमा भनेको।
यहाँ मान्छे त कोही आउँदैन थियो। उहाँ दाजु त यही कुर्सीमा बसिरहनु, उयो बाहिर छ कुर्सी होइन, त्यही ऱ्याङकोट राखेको ठाउँमै बसिरहनुहुन्थ्यो।
अँ अनि
बिहान उठेर
त्यो दिन चाहिँ राति बेलुका आउनुभएको रहेछ।
जस्तै त हजुर
बेलुका आउँदाखेरि त्यसको भोलिपल्ट चाहिँ थाहा भएको क्या यसरी भएको छ। फोन आउँदाखेरि उठेन, उता विदेशबाट फोन गर्नुभएछ, घरबाट बाबाले गर्नुभएछ, अङ्कललाई, अङ्कलको बाबाले पनि गर्नुभएछ होइन।
हजुर अँ अँ
गऱ्यो रहेछ,
अनि फोन नउठेपछि चाहिँ यो घरको उनीहरू माइला बडाउ को को छोरा छोरी यहीँ आन्टी पसल दिने आन्टी पनि रहेछ क्या।
अँ
अनि त्यहाँनिर जानु त फोन गरेन, उठाएन, त्यहाँनिर जानु भनेर भन्नु त।
उठाएन भनेर उठाएन, उठायो त उठाउँदै थिएन। अनि
अँ
अनि त्यहाँनिर जाँदाखेरि मान्छे छैन, मोबाइल चाहिँ ब्लडै सोरी थियो।
म त यहाँ माथिल्लो घरको हो कि तल्लो घरको हो भन्छु।
अनि मान्छे
मोबाइल चाहिँ कहाँनिर थिएछ ठ्याक्कै?
भित्रै थियो अरे।
भित्र पल्लोपट्टि
भित्र भुइँमा?
तर चोरले त्यसरी गर्दैन नि त।
ढोका छेउमै,
अँ
चोरले त किनभने मोबाइल छ भने मोबाइललाई उठाउँछ, त्यहाँनिर अब भित्रको सामानहरू केही छ भने सबै लगेर जान्छ।
ढोकामै एउटा फोन चाहिँ लगेछ अरे, फेरि
अँ
पैसा जस्ता सुकै छ अरे, पैसाहरू पनि चलाएको रहेन रहेछ।
एउटा फोन चाहिँ लगेछ अरे।
अँ
मोबाइल चाहिँ ठक्क त्यहाँ राख्दैछ, त्यही ब्लडै ब्लड भएको मोबाइल त्यहीँ छोडिदिइरहेछ
भुइँभरि अरू ठाउँ कहीँ त्यस्तो ब्लडहरू थियो कि थिएन?
छ। अहिले पनि हेर्नुहुन्छ, यो यता
ए हो, ब्लडहरू थियो है।
छ छ
बाहिरबाट पनि देखिन्छ। अघि तपाईँहरू जस्तो मिडियाहरू अघि पनि आउनुभएको थियो, गइसक्नु।
छ छ
अनि तपाईँले चाहिँ त्यो, तपाईँ त स्वयं जानुभयो पुलिस प्रशासनसँग होइन, त्यो चाहिँ ड्रमको चाहिँ बाहिरबाट एकदमै कसेर बिर्को लगाएको थियो भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
त्यसपछिबाट शव निकालेपछि के के देख्नुभयो त? शवको अवस्था कस्तो थियो?
त्यहाँनिर यस्तोमा यहाँनिर घाँटी जुन मेन यहाँको यो जुन नली हुन्छ हाम्रो होइन, सास फेर्नु यो फेर्ने अब खाना लगाउने, त्यो चाहिँ छिनाइदिएको रहेछ।
हजुर। अँ ओ
त्यो छिनाएपछि अनि हात पनि अब बल गऱ्यो होला नि त, बल गरेपछि हातहरू पनि काटेछ अनि ढाड पनि काटेछ। अनि त्यो अङ्कल खासमा अब राति नुहाउनु निस्केको थियो कि तिनीहरूले त्यही न्यातले हेरेको थियो, त्यो त अब उनीहरू जान्दछ होइन।
अँ
अनि लग्यो अरे मारेर चाहिँ ड्रममा हालेछ क्या।
ओ my God, भनेपछि ढाड पनि काटेको थियो, हातहरू घाँटीहरू सबै काटेको थियो।
कसैले थाहा पाएन यो गाउँकोले। यो घाँटी
यत्रो बाक्लो बस्तीमा कसरी थाहा हुनु पर्ने, थाहा नै पाएन नि त्यो त।
कसैले थाहा भएन। मलाई रातभरि निन्द्रै लागेन।
अनि
ओ my God,
अब हेर्नुहोस् त, बिच बिचमा गाउँमा अब यो
यहाँ त एकचोटि हल्ला गरोस् त राति 12-1 बजीतिर गाउँको
त्यही त धेरै बाक्लो गाउँ छन् है, थाहै भएन।
बाक्लै गाउँमा पनि कसैले थाहा भएन।
भाग्नै पाउँदैन नि।
यो राति नै हो क्या, मान्छे सुतेको बेलामा अब त्यस्तै तरिकाले चाहिँ यो उस्तैले गरेको पनि होइन, यो मान्छे ठुलो ठुलो सोचपोच गरेर मार्न लगाएको योजना प्लान बनाएर गरेको जस्तो चाहिँ भयो यहाँनिर।
योजना बनाएर।
किनभने भित्रदेखि हामी त भित्र गएर पनि हेऱ्यौँ होइन, त्यहाँनिर उयो दुबो चाइनिज
हजुर।
पल्लोपट्टि पनि तार किचेको छ भनेको होइन कम्पाउन्ड, त्यताबाट भएको होला मारेर।
दुबो छ त्यहाँ, त्यो चाइनिज दुबोमा पुरै ब्लडै ब्लड छ।
अँ
अब
ओ my
दुबोमा छ,
त्यहाँ ब्लड अनि त्यो भरे त्यही हामीले पनि सोच्नु पऱ्यो नि त।
God. अँ
अनि त्यो जुन मान्छेले मारेर चाहिँ त्यो तौलियामा पुसेर गएको हो, तौलियातिर पनि लागेको छ,
ए तौलीभरि लागेको छ।
तौलीमा पनि छ।
तौलियाभरि पनि छ साइडमा। अनि दुईवटा छुरीहरू पनि थियो त्यहाँनिर होइन, तर मैले छुरी चाहिँ देखिनँ।
ए अँ
मैले बेलुका लास निकाल्दाखेरि चाहिँ
छुरी यतिको थियो, एउटा चाहिँ मैले देखेँ होइन, यतिको
अँ
यति चाहिँ काटेको छ यहाँनिर, धेरै ठुलो पनि होइन, छम्की छम पनि गरेको होइन, यति चाहिँ छिनाइदियो, यति मात्र गएर भएकोले चाहिँ
छ, चुचो न चुचो छ।
तपाईँलाई के यस्तो लाग्दैन कि बा उहाँ आफैले पो आत्महत्या गर्नुभयो कि सुसाइड गर्नुभयो कि श्रीमतीसँग कुनै किसिमको?
यहाँनिर सुसाइड गरेर होइन, सुसाइड गर्यो नगर्ने होइन, गरेर कति मरेको छ, तर यो यस्तो तरिकाले होइन नि त।
होइन, आफैले सुसाइड गर्ने मान्छे नै होइन, सुसाइड गर्ने मान्छे नै होइन नि।
किनभने बाहिर प्रमाण छ नि त बिर्को लगाएको, भित्रको मान्छेले कसरी त्यो ड्रमभित्र गएकोले हो त्यो
अँ हजुर हो। कसरी ड्रमभित्र मान्छे, ड्रमभित्र चाहिँ लास छ, बाहिर चाहिँ पुरै टाइट कसेको छ।
टाइट त्यो तरिकाले भएपछि चाहिँ यो सुसाइड गरेर मऱ्यो भन्ने तरिकाले सोचिँदैन।